तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
चीन भ्रमणका बेला ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सम्झौता हुने विश्वास छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सीआईबीमाथि गठबन्धन हाबी। ललिता निवास प्रकरणमा अदालतको आदेश उपेक्षा गर्दै निर्णयकर्ता उन्मुक्ति। मुख्यमन्त्री थापाले सोमबार विश्वासको मत लिँदै। ललिता निवास जग्गा प्रकरण पूर्व प्रधानमन्त्री माथिको अनुसन्धान अझै अनिश्चित। अब एमालेका ब्यानरमा पुष्पलाल, मदन, मनमोहन पछि एमाले अध्यक्ष ओलीको मात्रै फोटो आउने। मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाउनेमा ढुक्क गठबन्धन। देशलाई समृद्ध र विकासतर्फ अगाडि बढाउनुपर्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा। कर्मचारीलाई देउबाको ढाडस, तपाईहरूको साथमा काङ्ग्रेस छ, ढुक्कसँग काम गर्नुहोस्। नेपालमा जलस्रोतको प्रचुर सम्भावनाको सदुपयोग गरी लाभ लिन सकेका छैनौँ। माधव कुमार नेपाल र डा बाबुराम भट्टराईमाथि कृत्यमा बयान वा छानबिन केही पनि नहुने। पोखरा विश्वविद्यालय स्नातक तहमा छात्रवृत्तिका लागि दरखास्त आह्वान। बाबुराम भट्टराई र माधव कुमार नेपाललाई किन अनुसन्धान छुट भयो, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। गोर्खा पुगेका गृहमन्त्री नारायणकाजी श्रेष्ठको उद्घोषक, भ्रष्टहरूको धम्कीबाट डराउँदैनौँ, बरु सरकार छाड्न तयार छौँ, भ्रष्टाचारलाई खोरमै जाकेर छाड्छौँ। नक्कली शैक्षिक प्रमाणपत्र बनाएर एमबीबीएस पढिरहेका एकजना चितवनबाट प्रहरीको नियन्त्रणमा। र 60 किलो सुन काण्डमा नेकपा एमालेका नेता ईश्वर पोखरेलका बाबु छोराको नाम मुछियो। यस्तो छ भित्री रणनीति, त्यसैले अवरोध गरेको थियो संसद एमाले भन्दै लगायो माओवादीले यस्तो आरोप। अब हेर्नुहोस् पूरा समाचार। नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियानमा कसरी भाँजो हाल्न सकिन्छ भनेर विभिन्न षड्यन्त्र भइरहेको बताएका छन्। अजिरकोट गाउँपालिका स्थित भचेकमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले सरकारको अभियानले भ्रष्टाचारी, तस्कर, ठग र सुदखोरहरू आत्तिएको घुसखोरहरू आत्तिएको बताएका छन्। नेपाली समाजमा राम्रो प्रवृत्ति पनि छ, खराब प्रवृत्ति पनि छ। भ्रष्टाचार विरुद्ध अभियान जति बढ्दै गएको छ, तस्करहरू विरुद्धको अभियान जति अगाडि बढ्न खोज्दैछ, आम मिटर ब्याजीलाई न्याय दिन मिटर ब्याज विरुद्धको अभियान चल्दैछ। जति जति सुशासनको अभियान चल्दैछ, भ्रष्टाचारी, तस्कर, ठग, घुसखोर अपराधीहरू आत्तिएका छन्। उनले भने, राम्रो काम गर्न खोज्दा नराम्राहरूले सहजै अगाडि बढ्न नदिने प्रवृत्ति रहेको पनि गृहमन्त्री श्रेष्ठले बताएका छन्। अभियानलाई अगाडि बढ्न नदिन कसरी भाँजो हाल्न सकिन्छ, कसरी त्यस कामलाई रोक्न सकिन्छ भनेर विभिन्न षड्यन्त्रहरू भइरहेको उनको भनाइ छ। तस्कर, भ्रष्टाचारी, ठग र त्यसका संरक्षक सलबलाय भनेर सरकार तैचुप मैचुप बस्ने, पहिले जे छ त्यस्तै होस् भन्ने पक्षमा छैन। गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियानमा कोही निर्दोष नफस्ने र अपराधी पनि नछुट्ने प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको अवरोध खुलाउन प्रतिपक्षी दलसँग पहल गर्ने बताएका छन्। आज शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सभामुख देवराज घिमिरेसँगको भेटमा प्रधानमन्त्री दाहालले सदनको अवरोध खुलाउन भूमिका खेल्ने बताएका हुन्। सभामुख घिमिरेसँगको कुराकानीमा प्रधानमन्त्री दाहालले भनेका थिए, म पनि सदन खुलाउन भूमिका खेल्छु, तपाईँ पनि लाग्नुहोस्, छिट्टै सहमति गर्नुपर्छ। म प्रमुख प्रतिपक्षी दलको नेतासँग थप छल पहल गर्छु। प्रधानमन्त्री दाहालसँगको भेटमा सभामुख देवराज घिमिरेले सदन अवरोध हुँदा प्राकृतिक विपत्ति लगायतका विषयमा सांसदहरूले बोल्न नपाएको बताएका थिए। प्राकृतिक विपत्ति लगायतका धेरै विषयमा माननीयहरूले बोल्न पाइन भन्नुभएको छ। दलीय सहमति बिना सदन अगाडि बढ्न सक्ने स्थिति छैन। आम जनताले पनि सदन अवरोधलाई राम्रो मानेका छैनन्।
सदन नचल्दा संसदीय समितिको सभापति चयन गर्न नसकेको पनि सभामुख घिमिरेले प्रधानमन्त्री दाहाललाई जानकारी गराएका थिए। बिहिबार मात्र सभापति चयन नभएको भन्दै नेकपा एमाले सार्वजनिक लेखा समितिको बैठक बहिष्कार गरेको थियो। सभामुख देवराज घिमिरेले भने सहमतिका लागि आफूले जिम्मेवारीपूर्वक पहल गरेको प्रधानमन्त्री दाहाललाई बताएका थिए। उनले भनेका थिए, संसदमा कानुन निर्माण भएन भन्ने गुनासो आएको छ। सभामुखका रूपमा मैले सहमतिका लागि जिम्मेवारीपूर्वक पहल गरेको छु, तर परिणाममा निस्कन सकेको छैन। शीर्ष नेताहरू नै घन्टौं बस्दा पनि सहमति भएन। सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्चस्तरीय छानबिन आयोगको माग राखेर एमाले लगातार संसद अवरुद्ध गरेपछि संसदीय समितिको नेतृत्व चयन प्रभावित बनेको छ। अवरोधकै कारण सभामुखले साउन 10 मा अघि सारेको कार्यसूचीमा संसद प्रवेश गर्न पाएको छैन। दलहरूले संसदीय समितिको भागबण्डा टुङ्गाए पनि समितिका सदस्य हेरफेरका लागि संसद बैठक बस्न नसकेका कारण नेतृत्व चयन हुन सकिरहेको छैन। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दोस्रो कार्यकालमा लोड सेडिङ अन्त्य गर्ने घोषणा गर्दा धेरैले मजाकको विषय बनाएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दैनिक 18 घण्टासम्म लोड सेडिङको अवस्थालाई अन्त्य गरेको बताएका हुन्। विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवलाई सम्बोधन गर्न यस रोस्टममा आउँदै गर्दा मैले 2073 को साउनमा म त्यस दोस्रो पटक प्रधानमन्त्री हुँदा देशले वर्षातको समयमा पनि बेहोरी रहेको लोड सेडिङको कहाली लाग्दो अवस्थालाई सम्झिरहेको छु। त्यसबेला बिजुलीको पहुँच भएको ठाउँमा दिनमा 18 घण्टासम्म लोड सेडिङ हुने गरेको थियो भने देशका करिब 40% जनता र विद्युतको पहुँचभन्दा बाहिर थिए। उनले भने, त्यस्तो बेला मैले 3 महिनाभित्र देशमा लोड सेडिङ अन्त्य गर्ने र प्राधिकरणलाई नाफामा लाने घोषणा गर्दा धेरैले त्यसलाई मजाकको विषय बनाएका थिए। कतिले त लोड सेडिङ अन्त्य भयो भने खुल्ला मञ्चमै आत्महत्या गर्ने समेत घोषणा गरेका थिए। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई ल्याइएपछि 18 घण्टाको लोड सेडिङ अन्त्य गरेर देशलाई उज्यालोतर्फ अगाडि बढाएको पनि प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व गर्दा ऊर्जा क्षेत्रको विकासका लागि दूरगामी महत्त्वका निर्णयहरू भएको बताए। प्राधिकरणभित्र नीतिगत सुधार, प्राधिकरणको घाटा अपलेखन गरी वित्तीय सुरक्षा प्रदान, प्राधिकरण व्यवस्थापन र सङ्घको संस्थाको नेतृत्व परिवर्तन गरी लोड सेडिङलाई पूर्ण रूपमा अन्त्य गर्दै संस्थालाई नाफामा लाने काम भएको कुरा विदितै छ। उनले भने, नेपाली विद्युत प्राधिकरणको संलग्नतामा आगामी दिनमा 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलसाय तथा 10,800 मेगावाट क्षमताको बहुआयामी कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अगाडि बढाउने योजना रहेको प्रधानमन्त्री दाहालले भनेका छन्। प्रधानमन्त्री दाहालले आगामी महिनामा हुने आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सम्झौता हुन सक्ने बताएका छन्। दाहालले भने, हामी अर्को छिमेकी मित्र राष्ट्र चीनसँग पनि चिलिमे केरुङ्गो 220 केबी प्रसारणलाई निर्माण मार्फत जोड्ने सोसँग सम्बन्धित अध्ययन कार्य पूरा गरी कार्यान्वयन तहमा जानेछौँ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुन तस्करी प्रकरणमा आफ्नो परिवारको नाम जोडिएपछि आपत्ति जनाएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुन तस्करी आरोपमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापासँग मिलेर विगतदेखि व्यवसाय गरिरहेको बयान दिएको विषयमा बाहिरिएपछि आपत्ति जनाएका हुन्। शुक्रबार वक्तव्य जारी गर्दै पत्रकारिता पेसाको सामान्य मर्यादा पनि नराखी नियोजित रूपमा आफ्नो परिवारलाई जोडेर लेखेको समाचार 100% झुटो भएको भन्दै आपत्ति जनाएका छन्। माओवादी नेताको लगानी रहेको नेपाल खबर नामक अनलाइनले पत्रकारिता पेसाको सामान्य मर्यादा पनि नराखी नियोजित रूपमा मेरो परिवारलाई जोडेर लेखेको समाचार 100% झुटो भएको भन्दै आपत्ति जनाएका हुन्। माओवादी नेताको लगानी रहेको नेपाल खबर नामक अनलाइनले पत्रकारिता पेसाको सामान्य मर्यादा पनि नराखी नियोजित रूपमा मेरो परिवारलाई जोडेर लेखेको 100% झुटो समाचारको म घोर निन्दा, भर्सना र खण्डन गर्न चाहन्छु। माओवादीका उपमहासचिवको लगानी रहेको र कतिपय लगानीकर्ताको लगानी समेत ठगी गरेको भनेर यस अघि नै विवादित त्यस अनलाइन सरकारी कारखानामा तयार पारिएको समाचार प्रकाशित गरेर मालिकको सेवा गरेको प्रश्न छ। उनले भनेका छन्, यो हाम्रो पार्टीलाई बदनाम गरी सुन तस्करी प्रकरणलाई अन्तिम प्रपञ्च हो, म चुनौतीका साथ भन्न चाहन्छु। दर्शक महानुभाव, त्यसैगरी ललिता निवासको जग्गा घोटाला प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई सत्ता गठबन्धनको शक्तिको आडमा अनुसन्धानबाटै उन्मुक्ति दिने तयारी भएको छ। उनीहरूसँग बयान समेत नलिई प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउन लागेको छ। सर्वोच्च अदालतले गत साउन 21 मा यो प्रकरणमा निर्णयाधिकारीलाई समेत अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको थियो, तर उनीहरूमाथि अनुसन्धान नै नगरी प्रतिवेदन बुझाउन प्रहरीलाई सत्ता गठबन्धनको दबाव परेको हो। ब्युरो स्रोतले भने अनुसार अनुसन्धान जारी रहेका कारण यस विषयमा थप बोल्न नमिल्ने बताए। नेपाल र भट्टराईमाथि बयानको तयारीमा भइरहेको बेला गत सोमबार बसेको सत्ता गठनको बैठकमा यसबारे समीक्षा भएको थियो। उच्च स्रोतका अनुसार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सम्भवतः आइतबार अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने भएको छ। प्रतिवेदनमा नेपाल र भट्टराई तथा अरू केही उच्च पदस्थलाई प्रतिवादी नबनाउने सम्भावना छ। ब्युरोले यसअघि दुवै पूर्व प्रधानमन्त्रीलाई सँग बयानको तयारी गरे पनि सोमबारको सत्ता गठनको बैठकपछि त्यसको असर अनुसन्धानमा देखिएको हो। सत्ता गठनको बैठकमा समेत राजनीतिक पृष्ठभूमिका व्यक्तिमाथि मुद्दा नचलाउने विषयमा छलफल भएको थियो। बैठकमा पूर्व मन्त्री एवं सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुद्दा चलाउन लागि विषयमा आपत्ति जनाएका थिए।